EPS पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आन्याङहासेयो। आजको भिडियोमा हामीले लिएर आइसकेका छौँ च्याप्टर 22 का नयाँ तथा पुराना सम्पूर्ण मिनिङहरू। जो सङ्घर्ष गर्दछ, एक दिन ऊ शिखरमा अवश्य पनि पुग्दछ भन्ने मिठो भनाइका साथ यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई लाइक गर्नुहोला र कोही साथी पहिलेदेखि नै जोडिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। खार्याप्ता छ। खार्याप्ता मिन्स चिलाउनु। खार्याप्ता मिन्स चिलाउनु। खान्दानादा मिन्स सरल हुनु। खान्दानादा सरल हुनु। खम्सेखादा मिन्स खोज्नु। खम्सेखादा खोज्नु। ख्वासिक मिन्स धेरै खानु भनेको, ख्वासिक मिन्स धेरै खानु। ख्वान्जल भनेको जोर्नी। ख्वान्जल भनेको के रहेछ? जोर्नी। खार्याप्ता चिलाउनु, खान्दानादा सरल हुनु, अनि खम्सेखादा खोज्नु, सर्च गर्नु, अनि ख्वासिक मिन्स धेरै खानु, ख्वान्जल मिन्स जोर्नी भन्ने अर्थ हुँदो रहेछ। खुइप खुमी मिन्स किनमेल खरिद भन्ने। खुइप खुमी मिन्स किनमेल खरिद। अनि खुन्ग मिन्स आधार, खुन्युक मिन्स मांसपेशी। अनि खिचिम्याक, खिचिम्याक भनेको खोकीको औषधि। खिचिम्याक भनेको खोकीको औषधि। अनि खिचिमुल हादा मिन्स खोकी गर्नु, खोकी लाग्नु। खुइम अथवा खुइप खुमी मिन्स खरिद गर्नु। खुगुन्ग मिन्स आधार, खुन्युक भनेको मांसपेशी, अनि खिचिम्याक भनेको खोकीको औषधि। खिचिमुल हादा मिन्स खोकी गर्नु भन्ने अर्थ हुँदो रहेछ। नेङजाङ्गो भने नेङजाङ्गो मिन्स फ्रिज। नेङजाङ्गो मिन्स के रहेछ? फ्रिज। अनि नोरान्सेक मिन्स पहेँलो। नोरान्सेक भनेको पहेँलो रङ। अनि थोवाथुरिदा मिन्स सहयोग गरिदिनु। थोवाथुरिदा मिन्स सहयोग दिनु। मासुखु मिन्स मास्क। मासुखु मिन्स मास्क। अनि मम्छुदा मिन्स रोक्नु। मम्छुदा मिन्स रोक्नु। नेङजाङ्गो मिन्स फ्रिज, नोरान्सेक मिन्स पहेँलो, थोवाथुरिदा मिन्स सहयोग दिनु, मासुखु मिन्स मास्क, अनि मम्छुदा मिन्स रोक्नु भन्ने अर्थ दिँदो रहेछ है त। अनि छ अर्को मेङछिम भने मेङछिङ मिन्स पनि नाम हुँदो रहेछ है त। मेङछिङ मिन्स नाम। अनि मोगी फुत्ता भनेको घाँटी सुन्निनु। मोगी फुत्ता भनेको घाँटी सुन्निनु। अनि फान्छाङ्गो भनेको सेतो टेप, चोटपटक हुँदा प्रयोग गरिने टेप फान्छाङ्गो। अनि फेदारी नादा भनेको पेट खराब हुनु, पेट दुख्नु। फेदारी नादा पेट खराब हुनु, पेट दुख्नु। फेन्दु भनेको के? पट्टी, हेन्डी प्लस टेप। फेन्दु भनेको पट्टी, हेन्डी प्लस टेप। मेङछिङ भनेको नाम, मोगी फुत्ता भनेको घाँटी सुन्निनु, फान्छाङ्गो भनेको सेतो टेप, अनि फेदारी नादा भनेको पेट खराब हुनु, पेट दुख्नु, अनि बेन्दु भनेको हेन्डी प्लस अनि के पट्टी भन्ने अर्थ दिँदो रहेछ है त। अर्को छ फेन्दुरुल फुचिदा भने फेन्दुरुल फुचिदा भनेको के? टेप टाँस्नु भने ब्यान्डेज टेप टाँस्नु। फोगानादा भण्डारण गर्नु। फोग्योङ फाङफक भनेको सेवन गर्ने औषधि तरिका। फोग्योङ भनेको प्रयोग गर्ने, फाङफक भनेको विधि। फोङदे भनेको पट्टी, अनि फोङदेरुल खाम्ता भनेको पट्टीलाई बाँध्नु। फोङदेरुल खाम्ता भनेको पट्टी बाँध्नु। फेन्दुरुल फुचिदा भनेको हेन्डी प्लस टेप टाँसाउनु, अनि फोगानादा भण्डारण गर्नु, अनि फोग्योङ फाङफक भनेको औषधि सेवन गर्ने विधि। फोङदे मिन्स पट्टी, अनि फोङदेरुल खाम्दा भनेको पट्टी बाँध्नु। अर्को छ फिसाङ याक भनेको, फिसाङ याक भनेको आपतकालीन इमर्जेन्सी औषधि। फिसाङ याक भनेको आपतकालीन औषधि। अनि फेगा फरजिदा भनेको हड्डी भाँच्नु। फेगा भनेको हड्डी, फरजिदा मिन्स भाँचिनु। साङहादा मिन्स बिग्रनु, सड्नु, कुहिनु भन्ने अर्थ लाग्छ भने सल्सारुल हादा पखाला लाग्नु। सोदोक्याक भनेको के? कीटाणुनाशक औषधि। सोदोक्याक भनेको कीटाणुनाशक औषधि। फिजाङयाक आपतकालीन औषधि, फेगा फरजिदा हड्डी भाँचिनु, साङहादा बिग्रनु सड्नु, सल्सारुल हादा पखाला लाग्नु, अनि सोदोक्याक भनेको कीटाणुनाशक औषधि भन्ने अर्थ हुँदो रहेछ। यस्तै अर्को छ सोदोगुल हादा भनेको कीटाणुरहित बनाउनु। सोदोगुल हादा भनेको कीटाणुरहित बनाउनु। सोफो मिन्स पार्सल, प्याकेज। अनि सोहागा आन्थोइदा भनेको पाचन नहुनु। अनि सोहाजे भनेको पाचन औषधि। अनि सुइप सोनसुइप्गे भनेको सजिलै, सोनसुइप्गे भनेको सजिलै भन्ने अर्थ दिँदो रहेछ। सोदोगुल हादा मिन्स कीटाणुरहित बनाउनु। अनि सोफो मिन्स पार्सल। सोहागा आन्थोइदा भनेको पाचन नहुनु। सोहाजे मिन्स पाचन औषधि। सोनसुइप्गे भनेको सजिलै भन्ने अर्थ दिँदो रहेछ। अर्को छ सोनी पिइदा भनेको हात काटिनु। सोनी पिइदा भनेको हात काटिनु। अनि सिगान थेबेल भनेको समय क्षेत्र अनुसार भन्यो। सिजम मिन्स समयको बिन्दु, दृष्टिकोण। अनि सल्ता भनेको पातलो काट्नु, चाना पार्नु। अनि आन्जन छाङबी भन्यो, आन्जन छाङबी याकफुम भनेको सुरक्षित तयारी औषधिहरू। सोनी पिइदा भनेको हात काटिनु। अनि सिगान थेबेल भनेको समय क्षेत्र अनुसार। अनि सिचम भनेको समयको बिन्दु। सल्ता भनेको के? पातलो चाना पार्नु, पातलो काट्नु। अनि आन्जन साङफिए याकफुम भनेको सुरक्षित तयारी औषधिहरू। के रहेछ त? आन्जन साङफिए याकफुम भनेको सुरक्षित औषधि, तयारी औषधिहरू भनेर भनेको छ। आल्याक भनेको औषधिको चक्की, जुन गोलो चक्की हुन्, चक्कीको औषधिलाई के भनिन्छ? आल्याक। याक भनेको औषधि, याक्सा भनेको औषधि पसले, औषधि व्यवसायी। अनि यागुल मक्ता भनेको औषधि खानु। अनि यागुल पुरिदा भनेको कीटाणुनाशक औषधि छर्कनु। यागुल पुरिदा कीटाणुनाशक औषधि छर्किनु भन्ने अर्थ दिँदो रहेछ। आल्याक भनेको औषधिको चक्की, गोली। अनि याक भनेको औषधि, याक्सा भनेको पसले, औषधि पसले, औषधि व्यवसायी। यागुल मक्ता भनेको औषधि खानु। अनि यागुल पुरिदा भनेको के? कीटाणुनाशक औषधि छर्कनु भन्ने मिनिङ हुन्छ है त। अजिरप्ता भनेको रिङ्गटा लाग्नु, चक्कर लाग्नु। अजिरप्ता रिङ्गटा लाग्नु, चक्कर लाग्नु। एन्गो मलम, एन्गो मलम, एन्गोरुल पारुदा मलम लगाउनु, एन्गोरुल पारुदा मलम लगाउनु। एरी नादा इत्ता भनेको ज्वरो आउनु, एरी नादा इत्ता ज्वरो आउनु। अनि युम्याङ हादा भनेको प्रसिद्ध हुनु, युम्याङ हादा प्रसिद्ध हुनु। अजिरप्ता रिङ्गटा लाग्नु, चक्कर लाग्नु। एन्गो मलम, एन्गोरुल पारुदा मलम लगाउनु, मलम दल्नु। एरी नादा, एरी इत्ता ज्वरो आउनु, ज्वरो हुनु। अनि युम्याङ हादा प्रसिद्ध हुनु, युम्याङ हादा प्रसिद्ध हुनु। एई याकफुम भनेको के? उई। उइयाकफुम भनेको औषधि। उइयाकफुम मिन्स औषधि, इयु मिन्स कारण, छेछेगी मिन्स हाच्छिउ गर्नु, छेछेगी मिन्स हाच्छिउ गर्नु। छगिदा मिन्स लेखिएको, छगिदा मिन्स लेखिएको। छोल्लिदा मिन्स निद्रा लाग्नु, निद्राले उभिनु, निद्राले झुल्लिनु। उइयाकफुम भनेको के? उइयाकफुम भनेको औषधि, इयु भनेको कारण, छेछेगी भनेको हाच्छिउ गर्नु। अनि छगिदा मिन्स लेखिएको, छोल्लिदा भनेको निद्रा लाग्नु, निद्राले उठ्नु अथवा निद्राले झुल्लिनु भन्ने अर्थ दिँदो रहेछ। यस्तै अर्को मिनिङ रहेको छ छुये साहाङ भनेको सावधानीका कुरा, छुये साहाङ सावधानीका कुरा। छेसाछे भनेको पखाला रोक्ने औषधि, छेसाछे भनेको पखाला रोक्ने औषधि। अनि छिन्थोङजे भनेको दुखाइ कम गर्ने औषधि, छिन्थोङजे दुखाइ कम गर्ने औषधि। अनि चिमचिरुल हादा भनेको बाफ वा तातो पानीले सेक्नु, सेकाउनु। चिमचिमुल हादा भनेको के हो? सेक्नु, सेकाउनु। छिन्र्योफप भनेको उपचार विधि, उपचारको तरिका। अनि छिन्र्योफप भनेको उपचारको विधि, उपचारको तरिका। छुये साहाङ भनेको सावधानीका कुरा, सावधानी। अनि छिसाछे भनेको पखाला रोक्ने औषधि। छिन्थोङजे भनेको दुखाइ कम गर्ने औषधि। चिमचिमुल हादा भनेको बाफ वा तातो पानीले सेकाउनु। छिन्र्योफप भनेको उपचारको विधि, उपचारको तरिका। अनि खोतमुल्याक भनेको सिगान रोक्ने औषधि, खोतमुल्याक भनेको सिगान रोक्ने औषधि। खोतमुरिनादा सिगान बग्नु। थोहादा मिन्स बान्ता गर्नु। थोन्जुङ भनेको दुखाइ, थोङजुङ भनेको दुखाइ। अनि फासु भनेको दुखाइ कम गर्ने स्टिकर। खोतमुर्याक भनेको सिगान रोक्ने औषधि। अनि खोतमुरिनादा सिगान बग्नु, थोहादा मिन्स बान्ता गर्नु। अनि थोङजुङ भनेको दुखाइ, अनि फासु भनेको दुखाइ कम गर्ने स्टिकर भन्ने अर्थ दिन्छ।
फासुरुल फुचिदा भनेको दुखाइ कम गर्ने स्टिकर लगाउनु। फाचुरुल फुचिदा भनेको दुखाइ कम गर्ने स्टिकर लगाउनु। अनि फान्दान भनेको के? फान्दान भनेको निर्णय गर्नु। फान्दान भनेको निर्णय गर्नु। अनि फेनुइजम भनेको 24 घन्टे पसल। फेनुइजम भनेको 24 घन्टे पसल। अनि हेयल्जे भनेको ज्वरो कम गर्ने औषधि। फासुरुल फुचिदा दुखाइ कम गर्ने स्टिकर लगाउनु। फान्दान भनेको निर्णय, न्याय। अनि फेनुइजम 24 घन्टे सुविधा स्टोर। अनि हेयल्जे भनेको ज्वरो कम गर्ने औषधि। अनि वैसु भनेको पटक सङ्ख्या, वैसु पटक सङ्ख्या। अब युइल छिकिमी, हुइल छिकिमी याकुक भनेको के? बिदामा खुला औषधि पसल भनेको। युइल छिकिमी याकुक भनेको बिदामा खुला औषधि पसल भनेको बिदाको दिन पनि खुल्ने औषधि पसललाई के भनिने रहेछ? युइल छिकिमुल याकुक। अबको नेक्स्ट भिडियोमा हामी च्याप्टर 23 का सम्पूर्ण नयाँ मिनिङहरू लिएर आउनेछौँ।